तपाईले देखिराख्नु भएको छ नि यो बहुऔषधीय गुण भएको गुर्जो। गुर्जो खाँदा यति धेरै फाइदा हुन्छ भन्ने कुरा प्रायः धेरै नेपालीहरूलाई थाहा छैन। तर पनि कोभिड महामारीको बेला कोभिडबाट बच्न र कोभिड हुन नदिनको लागि प्रत्येक घर घरमा गुर्जो राखिएको थियो र गुर्जो खाइन्थ्यो। देश तथा विदेशमा यसको माग हत्तै बढेको थियो र यसको चर्चा निकै भएको थियो। तर यति बेला हाम्रो गाउँघरमा गुर्जो खेर भइराखेको छ। गुर्जोले कोभिडबाट बचाउने मात्र होइन, यति धेरै फाइदा गर्छ भन्ने कुरा सुन्दा नै तपाईँलाई अचम्म लाग्नेछ। यस्ता खतरनाक रोगहरूलाई निको पार्नको लागि पनि गुर्जो खाइने गरिन्छ। तर गुर्जोको महत्त्व धेरै थाहा छैन, त्यसकारण गाउँघरमा खेर भइराखेको छ। यसको महत्त्व नबुझ्दा यति बेला जाडो याममा पनि यसको प्रयोग भएको देखिँदैन। गुर्जो खाँदा के के फाइदा हुन्छ भन्ने कुरा आज हामी तपाईहरुलाई स्पष्ट रूपमा बुझ्ने गरी जानकारी दिनेछौँ। त्यसकारण आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, एकछिन ध्यान दिएर पुरा हेर्नुहोला। साथै जनचेतनाको लागि नछुटाई सेयर गरिदिनुहोला। तपाईको एक सेयरले गुर्जोको महत्त्व सबैले बुझ्नेछन् र यो औषधिको रूपमा प्रयोग हुनेछ। यी हुन् गुर्जो खाँदा हुने 8 प्रकारका चमत्कारिक फाइदाहरू। नम्बर 1 मा प्रतिरक्षा प्रणाली बढाउने। यो प्रतिरक्षा रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि धेरै प्रसिद्ध छ। यसले शरीरलाई रोग र संक्रमणहरूसँग लड्न मद्दत गर्छ, जसले गर्दा सामान्य रुगाखोकी, ज्वरो र अन्य मौसमी बिरामीहरूबाट बच्न सकिन्छ। त्यस्तै ज्वरो कम गर्ने। गुर्जोलाई पुरानो जीर्ण रोग, डेङ्गु ज्वरो र अन्य किसिमका ज्वरोको उपचारमा परम्परागत रूपमा प्रयोग गरिन्छ। त्यसैगरी सुगर नियन्त्रण गर्ने। यसले सुगर लेभलको स्तरलाई व्यवस्थापन गर्न मद्दत गर्छ र मधुमेह भएका व्यक्तिहरूको लागि लाभदायक मानिन्छ। त्यस्तै पाचन सुधार गर्ने। यसले पाचन शक्तिलाई बलियो बनाउँछ र अपच र अति अम्लीयता र पेटसँग सम्बन्धित अन्य समस्याहरू कम गर्न मद्दत गर्छ। त्यस्तै तनाव र चिन्ता कम गर्ने। गुर्जोलाई एडाप्टोजेनको रूपमा पनि चिनिन्छ, जसले शरीरलाई तनाव र चिन्ता एन्जाइटीलाई व्यवस्थापन गर्न मद्दत गर्छ। त्यस्तै गठिया र बाथ रोगको उपयोगी। यसमा एन्टी इन्फ्लेमेटरी गुणहरू हुन्छन्, जसले जोर्नीको दुखाइ, सुन्निने र बाथ जस्ता समस्याहरूलाई राहत दिन्छ। त्यस्तै एन्टिअक्सिडेन्ट गुण। गुर्जोमा शक्तिशाली एन्टिअक्सिडेन्टहरू हुन्छन्, जसले शरीरमा हानिकारक मुक्त कणहरू फ्री रेडिकल्ससँग लडेर कोशिकाहरूलाई क्षति हुनबाट बचाउँछ र शरीरको डिटोक्सिफिकेसनमा मद्दत गर्दछ। त्यस्तै श्वास प्रश्वासका समस्याहरूमा राहत। यसको एन्टी इन्फ्लेमेटरी र एन्टिहिस्टामिनिक गुणहरूले गर्दा दम र एलर्जी जस्ता श्वास प्रश्वाससँग समस्याहरूमा मद्दत गर्छ।